हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै मैले अब यो नयाँ भिडियोको बारेमा हजुरहरूलाई फेरि अब के बताउन जाँदैछु। अब यसको लागि चाहिँ हजुरहरूले सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि एउटा ब्राउजरमा जाउँ। हामीले यहाँ ब्राउजर ओपन गरिसकेका छौँ। ओके, गुगल क्रोममा गएर चाहिँ यहाँ हामीलाई चाहिँ डिसहोमले प्रदान गरेको एउटा हाम्रो एड्रेस हुन्छ, त्यो चाहिँ हामीले हानिसक्यौँ है। shop.dishhome.com.np, यो चाहिँ डिसहोमको आफ्नै वेबसाइटको चाहिँ हामीलाई सब डिलर वा डिलरहरूलाई चाहिँ प्रदान गरिएको हुन्छ है। त्यसैले अब हामीले यहाँ खोज्यौँ र सर्च गरेर हामीले हानिसक्यौँ। यसको लागि अब हामीले डिलर पोर्टलमा जाउँ है। डिलर चाहिँ हाम्रो पोर्टलमा गएर क्लिक गरेपछि यहाँनिरहरू धेरै अब मेन हामीले अब जस्तै डिसहोमको बक्सहरू एक्टिभ गर्न पनि यहाँबाट सक्छौँ, कस्टमरको डिटेल्सहरू चेक गर्न पनि यहाँबाट हामीले सक्छौँ, अब सबै चेक गर्न सक्छौँ। र अब हामी आज गर्ने भनेको चाहिँ पैसा है, फन्ड ट्रान्सफरै हो। फन्ड ट्रान्सफर चाहिँ हामीले यहाँबाट यहाँ देख्न सक्नुहुन्छ, हजुरले अप्सन देख्नुभएको छ, यहाँ अप्सनमा क्लिक गरौँ। फन्ड ट्रान्सफरको लागि क्लिक गरेपछि लोडिङ भइरहेको छ। यहाँनिर फन्ड ट्रान्सफरमा जाउँ। फन्ड ट्रान्सफरमा गइसकेपछि यहाँनिर भनेको छ, यहाँ चाहिँ अब हामीले के राख्नुपर्छ भन्दाखेरि ग्राहकको कस्टमर आइडी राख्नुपर्ने हुन्छ। हामीले कस्टमर आइडी टाइप गर्दैछौँ। ओके, यो टाइप गरेपछि अब हामीले यहाँनिर चाहिँ फेरि अब 3 महिनाको लागि, 6 महिनाको लागि, 12 महिनाको लागि भनेर यहाँनिर दिएको छ। यहाँ चाहिँ हामी यो चुज गर्छौँ। अब यहाँ हामीले लोड गर्छौँ है। लोड गर्दाखेरि चाहिँ किन लोड गर्छौँ भन्दाखेरि चाहिँ ग्राहकको चाहिँ यहाँ डिटेल्सहरू तल यहाँ देखेको हुन्छ, त्यसकै लागि चाहिँ लोड गर्छौँ हामीले। एकछिन वेट गरौँ। अब यहाँनिर लोड गर्दाखेरि यहाँ देखिसकेको छ र यहाँनिर डिस्कनेक्टिङ टाइम भनेको छ 2020 2 महिना 8 गते, आज यसको डिस्कनेक्ट भइसकेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ अब के गर्छौँ भन्दाखेरि बेसिक प्लसमा छ है, यहाँ हामीले फन्ड ट्रान्सफर चाहिँ अब युज गर्छौँ। कति महिनाको लागि हाल्छौँ? यहाँ 3 महिनाको लागि हाल्ने हो भने 1200 लाग्छ, 6 महिनाको हाल्ने भए 2300 लाग्छ र 12 महिनाको रिचार्ज गर्ने हो भने 3997 रुपियाँ लाग्छ। यहाँनिर यो 425 बेसिक प्लस भन्ने बित्तिकै 425 रुपियाँ इन्टु 12 महिनाको चाहिँ गर्दाखेरि तपाईँको यहाँनिर 5100 रुपियाँ पर्न जान्छ, 5100 रुपियाँ पर्न जान्छ। तर हामीले यहाँ तिर्नुपर्ने चाहिँ 3997 रुपियाँ तिर्नुपर्ने हुन्छ। हामीलाई फाइदा भनेको 1103 रुपियाँ चाहिँ फाइदा हुनेछ। अब यति गरिसकेपछि हामीले त्यो फाइदा एउटा छँदैछ र हामीले यहाँ ट्रान्सफरमा जान सक्छौँ। लोडिङ भइरहेको छ, एकछिन हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर नि हजुरहरूले देखिसक्नुभयो 1103 रुपियाँ चाहिँ यहाँनिर बोनस भएको छ, यहाँ देखाएको छ। तर हामीले यसलाई अहिले डाइरेक्ट गर्दैनौँ। किन नगर्ने भन्दाखेरि किनकि यहाँनिर केही समस्या देखिएको भन्दा नि ग्राहकले पाउने सुविधा चाहिँ फेरि एउटा सुविधा चाहिँ लस्ट भएको मैले जानकारी यहाँनिर हजुरहरूलाई जानकारी गराउन चाहेँ। यहाँनिर एउटा समस्या चाहिँ यहाँनिर राखेँ होइन, किन भन्दाखेरि यहाँनिर एउटा यो मैले हजुरलाई देखाउन खोजेको चाहिँ देखाउन सकिनँ। मैले एउटा फाइदा देखाएँ, अर्को फाइदा पनि छ कस्टमरको लागि। हो, यहाँनिर जाउँ, कस्टमर गएर अब यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि क्यास आइडी हान्छु होइन, सरी कस्टमर आइडी हान्छु। क्यास आइडी त हामीले भन्दा नि यहाँ कस्टमर आइडीको युज हुन्छ, त्यसैले कस्टमर आइडी हामीले हानिसकेपछि हजुरलाई फेरि यहाँनिर देखाउनेछु म। ओके, लोड गरेँ, यहाँ लोड भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ लोड भइसकेको छ। अब हामीले यहाँनिर हाम्रो नेटको कारणले गर्दाखेरि पनि हुनसक्छ कहिलेकाहीँ है। अब जुन अघि आउनुपर्ने एउटा बक्स थियो यहाँनिर देखिएन, अफर थियो अर्को, त्यो अफर यहाँ नआएको कारणले फेरि हामी एकचोटि गऱ्यौँ, 12 मन्थको लागि क्लिक गऱ्यौँ। हजुरहरूले तल देख्नुभयो होला यहाँनिर यो अहिले आएको छ। हो, यो अफर अघि हामीले डाइरेक्टली गरेको भए चाहिँ अफर कस्टमरले पाउने थिएन, त्यसैले अब हामीले यहाँनिर अफर चाहिँ चुज गर्न सक्छौँ। यो चाहिँ 4 महिनाको लागि चाहिँ डिसहोमले कति 5देखि 7वटादेखि करिब करिब 10वटा भन्दा तलतिर चाहिँ च्यानलहरू चाहिँ दिने गर्छ। यो चाहिँ फ्रीमा आउने हो है। यो पनि 4 महिनाको लागि चाहिँ तपाईँहरूको त्यही 12 महिनाकै भित्रमा चाहिँ 4 महिनामा चाहिँ सुरुको 4 महिनामा चाहिँ यो लागु हुन्छ। त्यसैले यहाँ हामीले चुज गर्न सक्छौँ। सबभन्दा बढी चाहिँ अहिले हाम्रो हेर्ने भनेको चाहिँ रमाइलो हो। हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले इन्टरटेनमेन्ट नै चुज गरेँ होइन। यहाँनिर अरू चुज गर्न सक्नुहुन्छ। अब हबको च्यानलहरू पनि हेर्न सक्नुहुन्छ, एसडी स्पोर्ट च्यानलहरू पनि अब होइन सक्नुहुन्छ हेर्नलाई। त्योमध्ये कुन चाहिँ हेर्न चाहनुहुन्छ त्यो गर्नुहोला। ओके, यहाँ मैले क्लिक गरिसकेँ र छानिसकेँ। हजुरहरूले देख्न सक्नुहुन्छ मसँग यो यति पैसा नै रहेको छ यहाँनिर ब्यालेन्समा। अब म यहाँ ट्रान्सफरमा जान्छु। गरेँ मैले लोडिङ लिइसकेको छ यहाँनिर। यहाँनिर अघि मैले बताएँ फेरि यहाँनिर 1103 रुपियाँ त्यो फाइदा छ र 4 महिनासम्म चाहिँ हामीलाई त्यो प्याकेज फ्रीमा छ, त्यो पनि फाइदै हो। ओके, अब हामीले यहाँ कन्फर्म गर्छौँ। कन्फर्ममा गइसकेपछि डिटेल्स हाम्रो मिलेको छ, त्यसैले हामीले धेरै रिचेक गरिरहेनौँ। अब हाम्रो चाहिँ यहाँ कोड नम्बर यहाँ आइसकेको हुन्छ। यो कोड नम्बर चाहिँ तपाईँहरूले पनि हान्न सक्नुहुन्छ। यहाँ मैले पनि त्यो कोड नम्बर हान्ने कोसिस गरेँ। ओके, कोड नम्बर मैले यहाँनिर गरिसकेँ यहाँ। ओके, भेरिफाई गर्छु, म भेरिफाई गर्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यो मिलेको अवस्थामा यहाँनिर डाइरेक्ट फन्ड ट्रान्सफर हुन्छ, नमिलेको अवस्थामा यहाँनिर के हो एसएमएस आउँछ, त्यो हजुरहरूले देख्न सक्नुहुन्छ। के छ नतिजा के आउँछ त्यो थाहा हुन्छ। यहाँ लोडिङ भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ होला। ओके, म्यासेज के भएको छ, ट्रान्सफर भइसकेको छ, ब्यालेन्स ट्रान्सफर सक्सेसफुल्ली, यानि कि पैसा गइसकेको छ। हाम्रो ब्यालेन्स पनि त्यहाँबाट हाम्रो मेन ब्यालेन्सबाट घटिसकेर यता कस्टमरमा गइसकेको छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पैसा यहाँ गयो कि गएन भनेर यहाँ थाहा पाउनुहुन्छ। ओके, यहाँनिर दिएको छ यो नम्बरमा क्यास आइडी सरी कस्टमर आइडीमा 5100 रुपियाँ ट्रान्सफर भइसकेको देखाएको छ। हामीले यसरी राख्न सक्छौँ, हाल्न सक्छौँ। ओके, फन्ड ट्रान्सफरमा जाउँ हामी एकचोटि फेरि हाम्रो पैसा घटेको छ कि छैन या के छ स्थिति थाहा पाउन सक्नुहुन्छ। पैसा घटिसकेको छ र हामीले पैसासँगै अब हामी कस्टमरको चाहिँ एकचोटि डिटेल्स चेक गर्छौँ, किनकि हामीले 12 महिनाको लागि करिब हुन्छ भनेर भनेको थियौँ र 12 महिनाको लागि भएन भने कस्टमरले हामीलाई मार्नेछ है, गाली गर्नेछ, नराम्रो भन्नेछ। त्यसै कारणले अब के हुन्छ नतिजा चाहिँ हामीले प्रमाणित चाहिँ गर्नै पर्ने भएर फेरि हामी एकचोटि चाहिँ चेक गर्दैछौँ कहिलेसम्म चाहिँ यहाँनिर हुन्छ भन्ने है। ओके, यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ टाइम यहाँ 2020 8 सरी 28 छ, फेब्रुअरी 8मा चाहिँ यहाँनिर आजको डेट यो हो भने चाहिँ यहाँनिर यसको डिस्कनेक्ट हुने म्याद भनेको चाहिँ 2021 फेब्रुअरी 8, 8को 8मै सकिन्छ। त्यो पनि यही समयमा चाहिँ के हुन्छ, यो यहाँ जुन समय छ र कति बजे कति मिनट गयो भन्दाखेरि 10:18 चान्चुन भयो। यो त्यही समयमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ब्यालेन्स सकिन्छ एक वर्षपछि, ठ्याक्कै एक वर्षपछि यही टाइममा। देख्न सक्नु भइसक्यो हजुरहरूले। ओके, हो यसरी अब ग्राहकको पनि म्यासेज गइसकेको छ, हाम्रो यहाँ पनि म्यासेज आइसकेको छ, अघि भर्खरै ठ्याङ्ग आवाज आइसकेको छ, यहाँ मैले हेरिसकेँ पनि मोबाइलमा। हो यसरी हजुरहरूले पनि अब कुनै अब सब डिलर वा डिलरमा गएर ब्यालेन्स ट्रान्सफर गराउन सक्नुहुन्छ, या हजुरहरू आफैले पनि यो हामीसँग यो केयर छ भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्, छेउमा रहेको नोटिफिकेसनलाई पनि क्लिक गरिदिनुहोस्। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, मन नपऱ्यो भने डिसलाइक गर्नुहोस्। हजुरको विचार। Thank you.
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस् नयाँ नयाँ भिडियो पाउनको लागि। Thank you so much.